ल, welcome to Kaushala podcast.
Thank you दाइ, thank you.
के छ खबर, कस्तो भइरहेछ सबैको?
सब ठिक छ दाइ, बबाल भइरहेछ।
ल, म छिरिङबाट स्टार्ट गर्छु ल।
ए हुन्छ दाइ।
चस्मा कहाँबाट किनेको भाइ?
चस्मा दाइ यो दोकानमा टक्कसँगले किनिएको थियो, ए गिफ्ट हो दाइ।
गिफ्ट हो?
कसैको।
के जोन चामलिङ चस्मा कि मक्खी चस्मा हो?
ए यो खोइ कुन चस्मा हो दाइ, राम्रो लाग्यो यसो ऐनामा हेरेको दामी दामी जस्तो देखेर लगाइदिइहालेको दाइ।
राम्रो देखिरहेछ। के भइरहेछ लाइफमा छिरिङ?
लाइफमा भइरहेछ दाइ, हसल गरिँदैछ, ऱ्याप गरिँदैछ, भइरहेछ। अब के हुन्छ हेरौँ, यात्रा चालिँदैछ, कहाँसम्म टुङ्ग्याउने हो खोइ।
नाइस। हामी आज यहाँ आउनुको मेन उद्देश्य चाहिँ हाम्रो झुम्का साइफर आइरहेछ। झुम्का साइफर एपिसोड 1 हामीले कौशला प्रोडक्सन युट्युब च्यानलमा हालिसकेका छौँ, तपाईँहरूले हेरिसक्नुभएको छ, राम्रो रेस्पोन्स पनि आइरहेछ होइन। हाम्रो कौशला प्रोडक्सनको पेजमा पनि तपाईँहरूले एकदम राम्रो रेस्पोन्स दिइरहनु भएको छ। अनि आज हामीले यो पोडकास्ट खिच्नुको मेन उद्देश्य, मेन रिजन is हाम्रो झुम्का साइफर चाहिँ आइरहेछ, काम भइरहेछ झुम्का साइफरको, त्यसैको मार्केटिङ, त्यसैको प्रमोसन, त्यसैको अलिकति पब्लिसिटी गरौँ भनेर हामीले आफ्नै सोर्सलाई युटिलाइज गरेर हामीले कौशला पोडकास्ट खिचिरहेछौँ। अनि त्यही क्रममा छिरिङ छ हामीसँग, जिमदार भाइ छ, प्रत्युष छ, नवीन छ, अझ दुईजना केटाहरू आउन पाएनन्, नवीन र नेजोय आउन पाएन। नवीन होइन, हाम्रो के अरे भाइ, रोहन र नेजोय आउन पाएन। हामीले केटाहरूलाई पनि सम्झिरहेछौँ होइन।
सम्झिरहेको छौँ केटाहरूलाई जे होस्।
कस्तो भइरहेछ छिरिङ, ऱ्याप जर्नी कस्तो भइरहेछ?
ऱ्याप जर्नी दाइ राम्रै भइरहेछ। अब पहिला सुरुदेखि आउँदा र अहिले यहाँसम्म आइपुग्दा त राम्रो लागिरहेछ होइन दाइ। पहिला अब टक्क एक्लै थियौँ, अब त्यस्तो हान्दैन थियो, यस्तो हुड पनि थिएन दाइ, यस्तो एक्लै गरिँदै थियो, एक्लै थियौँ, यसो गरिरहेको थियौँ। तर बिस्तारै अब केटाहरू झुम्का साइफर भने पछाडि चाहिँ अब एकजुट भइएको छ दाइ होइन, मजा भइरहेछ, दामी भइरहेछ दाइ।
जिमदार, के छ खबर?
मेरो त सब कुरा ठिक छ दाइ, चलिरहेछ सबै।
लाइफ चलिरहेछ। कस्तो भइरहेछ झुम्का साइफर?
साइफर राम्रो भइरहेछ दाइ। जे होस् यो कुरा भनेको चाहिँ अब अगाडि पनि हामीले सोचिसकेको कुराहरू हो होइन। अब दाइहरू तपाईँहरू भएपछि अलिकति आँट पनि आयो क्या, गर्छु अब गर्नुपर्छ भनेर अब आँट पनि आयो। अनि अब राम्रो भइरहेछ दाइ सबै। अब केटाहरूसँग जहिले हसल गरिन्छ होइन, पहिला जस्तो पनि छैन, सधैँ गरिराखिन्छ होइन। नयाँ नयाँ कुराहरू सिक्नु पाइयो, तपाईँसँग केही कुराहरू सिक्नु पाइयो, साथीहरूसँग होइन, सब ठिक छ दाइहरू।
तिम्रो अलिकति ऱ्याप कहिलेदेखि स्टार्ट गर्यो, तिम्रो जर्नी भनिदेऊ न त ल। तिमीले कहिलेदेखि स्टार्ट गर्यो लेख्न, अनि तिमी कहाँ बस्छौ, तिम्रो घर कहाँ हो होइन, के गर्छौ त्यो पनि भनिदेऊ, आरामले चिलमा खुलाइदेऊ।
मेरो चाहिँ दाइ घर भनेको चाहिँ अब यहीँ भातगाउँ भइगयो, यहीँ भातगाउँनिर हो, नयाँ बस्तीमा हो, भर्खर भर्खरै बसाइ पनि सरेको यता होइन। अनि अब ऱ्याप जर्नी भनेको चाहिँ मेरो 10 क्लास 16 इयर्सको हुँदाखेरि मैले ऱ्यापहरू अब लेख्ने भन्दा नि बढी अब सुन्ने, अनि त्यही सुनेको कुराहरूलाई अब हान्ने, अनि बिस्तारै मेरो लेखाइ चाहिँ कहिले होइन 3 वर्ष जति भयो लेख्न थालेको चाहिँ।
कपीमा उतार्न थालेको शब्दहरूलाई होइन।
कपीमा उतार्न थालेको चाहिँ 3 वर्ष जति भयो। अनि अब अझै कति गर्नुपर्ने छ होइन, अझै गर्दै जानुपर्ने छ। अब चलिरहेछ हसल चाहिँ दाइ जहिले पनि।
प्रत्युष, के छ खबर प्रत्युष?
हजुर दाइ, एकदम ठिक छ दादा।
कहाँ बस्छौ तिमी?
म भमरी चोकमा दाइ, भमरी।
झुम्का भम्बीचोकमा बस्छौ होइन।
हजुर, एक्ज्याक्टली।
तिमीले कसरी स्टार्ट गर्यौ तिम्रो जर्नी, कसरी लेख्न कसरी थाल्यौ होइन, कति वर्ष पुग्यौ अनि कसरी लेख्न थाल्यौ?
हजुर।
जति तिम्रो उमेर छ, जति तिम्रो उमेर छ र तिम्रो लेखाइ जुन खालको तिमीले लेख्छौ, तिम्रो उमेर र तिम्रो लेखाइ म्याचै गर्दैन क्या।
हजुर दा।
भन्नुको मतलब तिम्रो उमेर चाहिँ यति छ भने तिम्रो लेखाइ चाहिँ यति हो क्या, शब्द लेखाइ चाहिँ त्यति हो क्या।
हजुर दा।
अनि कसरी आउँछ भाइ, कहाँबाट आउँछ यो चिजहरू, कसरी सक्छौ लेख्न आफूले केही दुःखै नभोगिकनको त्यो उतार्दाखेरि त्यो फिल आएरै लेख्छौ कि यत्तिकै अरूले इन्सपायर गरेर लेख्छौ?
हजुर, होइन, लेख्नुको कारण मतलब सबैभन्दा सुरुमा चाहिँ म नलेज भन्छु होइन। म पहिल्यैदेखि हिपहप फलो गर्दै आएको हो क्या दाइ। पहिल्यैदेखि सानै छँदादेखि 8-9 मा पढ्दाखेरि हामी लेख्थ्यौँ क्या दाइ। अजुस भन्ने मेरो साथी छ, सँगै लेख्थ्यौँ क्या हामी दुईजना। अनि सुनाउँथ्यौँ केटाहरूलाई, यताउता हुन्थ्यो, राम्रै हुन्थ्यो। अनि मैले जस नलेज ग्र्याब गर्दै गएँ बिस्तारै, हिपहप जर्ना एकदम सुन्थेँ क्या दाइ म। अनि ड्रिल ऱ्यापहरू एकदम मन पर्थ्यो। अनि जस्तै नलेज एक्जिक्युट गरेर अब भर्खर मैले 1 वर्ष भयो लेख्न थालेको अहिले चाहिँ। अनि नाउ अहिले हेर्दै हुनुहुन्छ अडियन्सहरूले कस्तो छ।
नाइस।
हजुर, फ्यामिलीबाट त सुरु सुरुमा त अब के गरे यस्तो, अब पढ्नुपर्छ होइन, यस्तो गरेर के हुँदैन भन्नुहुन्थ्यो।
फ्यामिलीबाट सपोर्ट छ?
तर अब बिस्तारै भिडियोहरू, दाइहरूको सपोर्टहरू, साथीभाइसँगै अब देख्दाखेरि ल नि त केही हुन्छ, राम्रो गर्दैछस् भन्दै एप्रिसिएट गर्नुभएको छ मम्मीले ड्याडीले।
यो फेजमा चाहिँ सपोर्ट आइरहेछ।
हजुर, एकदम ह्याप्पी छु।
हाम्रो झुम्का साइफरले गर्दाखेरि अलिकति राम्रो चिजहरू ल अब गर्ने रहेछन् केटाहरूले, बल्ल टिभीमा मोबाइलमा आउन थाले केटाहरू, अब चाहिँ अलिकति सपोर्ट देखाइदिउँ न त टाइपको भइरहेछ हो।
हजुर। हजुर, एक्ज्याक्टली दाइ, त्यही भइरहेछ मेरो।
त्यही भएर हो। खुसी छौ?
खुसी नै छु दाइ, एकदम खुसी छु, एकदम पुरै खुसी छु खास भन्नुपर्दा।
खुसी नै छु कि खुसी छु? नवीन, नवीनको बाहिर जाने प्लान भइरहेछ होइन नवीन?
हजुर दाइ,
कपाल काटेर ह्यान्डसम भएको छु होइन त?
इन्टरभ्यू छ दाइ मेरो 2 गते दिल्ली जानुपर्ने दाइ, गिद्दी भइरहेछ
इन्टरभ्यू छ कहिले? 2 गते इन्टरभ्यू छ। किन गीत कमाउनु जान आँटेको होइन त?
दाइ। अब कमाउनु त कमाउनु हो, कमाउनु त कमाउने हो दाइ होइन।
माइक अलिक नजिक राख माइक।
खासमा चाहिँ अब हाम्रो अर्कै सपना छ होइन, अब फ्यामिलीको कारणले, मतलब पैसाको कारणले, मनी हो सबैभन्दा ठुलो कुरो चाहिँ होइन दाइ। पैसाको कारणले अब कहाँ पुगाउँछ हेरौँ, लाइफले कहाँसम्म पुगाउँछ। गर्न चाहिँ नछोड्ने हो, जहाँ पुगे पनि ऱ्याप चाहिँ नछोड्ने दाइ होइन। अब त्यही हो कुरो चाहिँ
नाइस। कति भयो तिमीले लेख्न थालेको, ऱ्याप लेख्न थालेको अनि गर्न थालेको, यो चिज गर्न थालेको कति भयो नवीन?
दाइ। अब यो खासमा चाहिँ ऱ्यापहरू सुन्दाखेरि चाहिँ दाइ भन्नु त्यही 6-7 देखि नै सुन्न थालेको ऱ्यापहरू चाहिँ जुन, अनि अब यो बिस्तारै बिस्तारै अब भिटेनहरूको गीतहरू आउन थाल्यो नि त दाइ होइन। त्यो गीतहरू आउन थालेपछि चाहिँ अलिक जोस आउन थाल्यो झन्। पहिले यमु दाइको गीतहरू पनि सुन्ने हो, तर त्यस्तो अब ऱ्याप भनेको त्यति थाहा थिएन क्या, ऱ्यापमा पनि केही हुन्छ है भन्ने थाहा नै थिएन। अब त्यो सुन्ने एउटा फिल मात्र लिने थियो। अनि त्यो भिटेनको गीतहरू आउन थालिसकेपछि चाहिँ अब ऱ्याप भनेको नि यस्तो हुँदो रहेछ, गर्नुपर्छ भनेर सोच आयो क्या दाइ। अनि त्यो भइसकेपछि ऱ्यापहरू लेख्न थाल्यो, अनि प्रोग्रामहरू त्यो अब हुन्छ नि, प्रोग्रामहरूमा हान्न थाल्यो क्या दाइ ऱ्यापहरू चाहिँ। ऊ जिम्मेदार साथी पनि थियो त्यतिखेर होइन, सँगै होला हामी सायद, सँगै हो।
कस्तो हुन्छ नि स्कुलमा, अब हाम्रो चाहिँ कस्तो हुन्छ भने दाइ, स्कुलमा होइन दाइ, हाम्रो चाहिँ अब के के प्रोग्रामहरू भइराख्ने के, अनि अब प्रोग्रामहरू भइराख्दाखेरि त्यतिखेर फेरि यो ऱ्यापको क्रेज पनि के दाइ कस्तो के, अब त्यतिखेर त ओभर धेरै नै होइन, ओभर नै अब ऱ्याप हिपहप भनेपछि ओभर नै मनपर्ने। अनि स्कुलमा प्रोग्रामहरू भयो भने पनि हामी हान्थ्यौँ कि होइन, ऊ र म हानिराख्थ्यौँ के दाइ होइन। अनि अब फेरि यो अब त्यो त हसलहरू त त्यो भइहाल्यो होइन। हामीले चाहिँ यो झुम्का साइफर भनेको चाहिँ कस्तो भने नि एक्सपेरिमेन्टल ट्र्याक जस्तै गर्नु खोजेको क्या दाइ। अब हुन्छ नि, तपाईँलाई पनि थाहा छ होइन, अब एक्सपेरिमेन्ट गरेर अब कस्तो चाहिँ हामीले अहिले यो जेनेरेसनमा होइन कस्तो तरिकाले चाहिँ हामीले यो ट्र्याकहरूलाई हामीले कसरी चाहिँ न्यू तरिकाले नयाँ नयाँ सुनिने तरिकाले होइन त्यस्तो तरिकाले गर्नु खोजिरहेछौँ हामी। अब यो ट्र्याकहरू अब के हुन्छ, हामी जहिले हसल पनि त्यही हो दाइ, एक्सपेरिमेन्ट तरिकाले गर्छौँ कि हामी, किनभने अब जहिले पनि हामीलाई नयाँ चाहिएको, पुरानो हेर्दा हेर्दा वाक्क लागिसक्यो दाइ, अब नयाँ चाहियो जे पनि होइन। अब हुँदैछ बिस्तारै, त्यति हो दाइ।
नवीनले के काम गर्छ नवीन?
म खासमा भन्नुपर्दा म सेक्रेटरी हो दाइ, सेक्रेटरी काम गर्दैछु म अहिले। अनि त्यही अब सेक्रेटरी गर्दैछु ऱ्यापको, अनि 24 घन्टा हो दाइ।
24 घन्टै ड्युटी हानिदिन्छौ होइन? अहिले पनि त्यही अलिकति टाइम निकालेरै आएको यहाँ। ऱ्यापको लागि कसरी टाइम निकाल्छौ?
दाइ अब ऱ्यापको लागि अब आफूले चाहेको कुरा हो होइन दाइ, चाहेको कुरालाई होइन जसरी पनि निकाल्न सकिँदो रहेछ क्या। आफूले चाहनु चाहिँ पऱ्यो दाइ होइन, जसरी पनि निक्लिन्छ क्या। अब जे गरेर टटफट गरेर अब काममा पनि अहिले काममा थिएँ, अब के के बहाना बनाएर निक्लेर आउनु परेछ दाइ। खासमा चाहिँ
बहानै बनायो आज अहिले पनि यो चिज हामी पोडकास्ट खिचिरहेको छौँ, यो पनि बहानै बनाएर हालिदिरहेको छौँ होइन?
बहाना हो नि दाइ, धेरै अब धेरै दुःख छ नि दाइ, अब सबै पोख्न सकिँदैन दाइ, मनमा भित्र राख्ने हो क्या दुःखहरू चाहिँ दाइ।
धेरै चिजहरू चलिरहेको छ लाइफमा।
खासमा भन्नुपर्दा चाहिँ मान्छेको दुःखहरू अब बाहिर हाँसेर हिँडे पनि भित्र त के हुन्छ दाइ।
अनि पछि कलमको थ्रुबाट पेल्ने होइन त?
अब त्यही सोचेको छ दाइ अहिले।
बाहिर पैसा कमाउन जानु लाग्यो तिमी होइन?
पैसै त हो नि।
उहाँ गएपछि पनि हान्ने नै प्लान छ कि हसल हान्ने प्लान छ कि
दाइ एकदम एकदम म चाहिँ उहाँ गएर पनि ऱ्याप चाहिँ नछोडौँ। अब उहाँ गइसकेपछि के सोच्छ भने चाहिँ
बाहिर गएर पनि आएको नि होइन? कुन देश गएर आएको?
म मलेसिया गएको थिएँ दाइ।
मलेसिया गएर आएको। त्यहाँबाट आइसकेर फेरि पहिलादेखि ऱ्याप त हान्थ्यो हान्थ्यो होइन? त्यसपछि फेरि उहाँ बिचमा बाहिर गयो, बाहिर गइसकेपछि त्यो त कन्टिन्यू छँदै थियो, लेख्न मन लागिरहन्थ्यो काम गर्दाखेरि पनि है।
हजुर लेख्थेँ नि दाइ। मलाई चाहिँ के थियो भनेपछि अब त्यहीँ अब गरौँ, अब सबै थोक अब सामानहरू ठिक पारेर यसो बिटहरू बनाउनु ओर्न अनि ऱ्यापहरू यसो गर्नु पऱ्यो भनेर सोच्थेँ। अब त्यही हरेक कुराको के के कारणले चाहिँ अब फिर्केर आउनु पऱ्यो दाइ होइन।
हो।
त्यही हो। अब उता गएपछि चाहिँ अर्को अब यता पनि पेसिरहेको छ मैले, अब यता पनि राम्रो भयो भने सोचे जस्तो भयो भने चाहिँ सबै थोकहरू त्यहीँ सेटल गर्ने क्या दाइ।
विदेशकै पैसालाई पछि आफ्नो नेपालमै आएर म्युजिकको थ्रुबाट तिमीले युज गर्न खोजेको।
त्यही गर्ने हो। उता सिक्दै गर्ने, उता काम पनि गर्ने दाइ। अहिले पनि त्यही छ नि त, अहिले पनि त 24 घन्टा काम गरेर पनि ऱ्यापको लागि टाइम दिइरहेको छु भने उहाँ त अब 8-10 घन्टा काम गरेर पनि 2-3 घन्टा ऱ्यापको लागि टाइम दिन सकिहाल्छु, सकिन्छ जस्तो लागिरहेको छ दाइ खासमा चाहिँ।
हो हो, nice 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 nice. हो, नाइस। छिरिङ, तिमीले के अरे कति वर्ष भयो बाबु गीत हान्न थालेको, ऱ्याप हान्न थालेको?
त्यस्तै दाइ 3-4 वर्ष जति भयो दाइ।
3-4 वर्ष जति भयो। अझै पनि याद छ क्या हामीले त्यो हाम्रो त्यो पुरानो दिनहरू याद छ नि तिमीलाई होइन?
छैन दाइ, अब कहाँ बिर्सिन्छ दाइ।
है रबिनले भेटाएको मलाई तिमीसँग होइन?
हजुर दाइ,
अनि कसको फोन आएको उठाउ, ब्यागमा कसको फोन छ तिम्रो? छोड्दो छोड्दो अहिले। अनि त्यो हामीले याद छ मलाई पहिलोचोटि रबिनले तिमीसँग भेटाउँदाखेरि म तिम्रो बुढा भन्ने गाना हामीले कौशला प्रोडक्सनबाट अपलोड गरेका थियौँ होइन? हामीले आफै खिचेर मैले डिरेक्सन गरेको थिएँ होइन?
हजुर दाइ, सब हजुर दाइ।
त्यसमा मनिष भाइ पनि थियो। त्यसपछि त्यहीँनिर तिमीलाई इन्ट्रोड्युस गराएको मलाई रबिनले होइन? त्यसमा तिम्रो एउटा ऱ्यापको सेक्सन छ त्यहाँ होइन? अनि त्यहाँदेखि चिनी थाले तिमीले त नजिकै सबैजनाले चिनजान गर्दा तिमीलाई अलिक केटाहरूभन्दा अलिकति इजी भयो होइन?
दाइ सुरुमै यसो
काम गरिहाल्न, मान्छे चिनिहाल्न अलिकति इजी, अरूभन्दा लकी लाग्छ यो कुरामा
अरूभन्दा दाइ अब यस्तो अब लकी नै भनौँ न दाइ, अब टक्क अब नत्र अरू जस्तो त अब उयो कस्तो गर्नु मतलब त्यस्तो उयो थिएन नि त, हार्ड हुन्छ कहाँ जानु के गर्नु, त्यस्तै त्यस्तो एजी एक्सेस दाइ।
कहाँ जानु हो, इजी एक्सेस भयो होइन? रबिनलाई पनि thanks भन्न चाहन्छु यो विषयमा चाहिँ होइन? खिचिरहेको छ अहिले हाम्रो बिहान त क्यामेरा बसेर खिचिरहेको छ रबिनले पनि, त्यसैले भेटाएर अहिले यहाँसम्म चलिरहेको छ यो चिजहरू होइन?
त्यो त भन्नै पऱ्यो नि दाइलाई।
तिमीलाई अलिकति इजी भयो, राम्रो क्वालिटीको काम स्टुडियो तिमीले देख्न पाइहाल्यौ सुरुमै, 4-5 वर्ष अगाडि नै स्टुडियो देखिहाल्यौ होइन?
सुरुमै फर्स्ट प्रोजेक्ट नै दाइ, अब दाइको पहिला दाइसँग त्यतिखेर नि अनएक्सपेक्टेडली भएको क्या दाइ।
राम्रो भयो, ब्रिज दाइसँग गरेको हामीले हो।
अब दाइले अर्कोको लागि टक्कसँगले अर्को ऱ्याप हान्ने भन्दै थियो, त्यहीँ हाम्रो छ मान्छे होइन दाइ। अनि टक्क अब अनि त्यतिखेर अब रातारात दाइ र म अनि त्यो नहान्ने के भन्नु क्या, त्यस्तै अब उसको नि के पऱ्यो होला प्रब्लम सब्लम। अनि टक्कसँगले एउटा कम्पोज गरेँ गाना थियो, अनि दाइले पनि ल हान्न त तैँ भनेर यस्तो गर्नुभयो। अनि टक्कसँगले दाइ र म अनि स्टुडियो त्यसकै भोलिपल्ट त्यो राति भन्नुभयो दाइले, बिहानपल्टतिर गइहाल्यौँ स्टुडियो।
यो हाम्रो म तिम्रो बुढा भन्ने गाना छ, रबिनले गाएको छ, रबिन लामिछाने। अनि हाम्रो कौशला प्रोडक्सनको युट्युब च्यानलमा छ। म तिम्रो बुढा भनेर टाइप गर्नुभयो भने यसको पनि पार्ट भेट्नुहुन्छ, रबिनको पनि पार्ट भेट्नुहुन्छ। हाम्रो सबै आर्टिस्ट, हामी सबै एउटै आर्टिस्ट हो, हाम्रो कौशला प्रोडक्सनकै आर्टिस्ट हो, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कन्टिन्यू
त्यस्तै भयो दाइ। अनि टक्क रेकर्डिङ गऱ्यौँ दाइ टक्कसँग उत्सव दाइकोमा, ब्रिज दाइकोमा।
त्यही भयो हो। अनि त्यसपछि मलाई याद छ हामीले त्यसपछि चाहिँ ल अब बिचमा अलिकति केही गाजाङगुजुङ भयो, अनि हामीले आफ्नै माइक किनेर घरमै गर्ने अब रेकर्ड भनेर अझै हामीले गरेको पनि थियो। अनि अझै पनि याद छ क्या त्यो हामीले 500 रुपियाँ लिएर गएर होइन अटोमा गएर रेकर्ड गर्नु गएको, त्यसरी त्यो 500 रुपियाँले नै खाजा खाने, खिच्ने पनि 4-5 जना मेकअप सेकअप गर्ने मान्छे लिएर गएर, मेकअपलाई पनि रोमालाई लिएर गएको थियौँ होइन, तिम्रो दिदी हो। अनि कोसीमा गएर बगरमा एटिडी र एउटा किट लेन्सले 18-55ले खिचेर अनि हामीले अपलोड गर्थ्यौँ कौशला प्रोडक्सनमा होइन। त्यति बेला एउटा काण्ड भएको छ क्या त्यहाँ, अब सबै त्यस बेला कोहीसँग पनि पैसा हुँदैन थियो, सबैजना अब गरि नै रहेको हो नि त, अहिले पनि गरिरहेको हो, त्यति बेला पनि गरि नै रहेको थियौँ।
थियो नि दाइ त्यस्तै।
अहिले अलिकति केही चिज राम्रो भयो भने पहिला त्यो अहिले जति छ त्यति थिएन होइन। अनि त्यति बेला तिमीहरूलाई पनि सुनाउँछु के भएको थियो भने, हामी ल अब फर्केर आउनु त काम त सक्यो, सुटिङ सक्यो, बौला कि कुन गीतको भाइ, बौलाको होइन, कडक कडक भने कडक, त्यो गीतलाई चाहिँ हामीले कोसीमा सक्यौँ क्या अनमोल, सक्यो ओए, त्यसको ध्यान हेर न कहाँ छ, तिमीलाई पनि भन्दैछु त्यो सक्यो क्या त्यो चिज।
होइन कडक भन्ने थियो दाइ, कडक।
अनि सुटिङ सक्यो, सुटिङ सकेर आइसकेपछि ठ्याक्क राजाबास कि कहाँनिर आइपुग्दाखेरि टक्क ट्राफिकले समातिदियो, अटोलाई समातो क्या, कति धेरै मान्छे चढाएको कि के भनेर समातो होइन। त्यसमा थियौँ हामी 4-5 जनै थियौँ नि त अटोमा त, ड्राइभर सुद्धा गरेर 5 जना थियौँ, जबकि अटोको लिमिट 3 जना हो होइन। अनि समातिसकेपछि अब नछोड्ने भनेर 1 घन्टा राखिदियो हामीलाई होइन। राखिसकेपछि लास्ट अप्सन के त, त्यो 500 चाहिँ लुकाएर राखेको 500 हो त्यो, यसको 500 थियो रबिन भाइको 500। त्यो 500 त्यो ड्राइभरलाई दिन नपुग्यो, त्यो अटोवाला अङ्कललाई पनि पैसा दिन नपुग्यो क्या। पछि ट्राफिकलाई त्यो पैसा हामीले दिएर केही नखाइकन फर्केर आयो क्या हामी। अझै पनि त्यो अङ्कललाई पैसा दिएको छैन, घरबाट चाउचो चाउचो। अनि त्यो लिएर गएर त्यो अलिकति अगाएर अहिले पनि क्या त्यो अङ्कलले भेट्यो भने मलाई यहाँ गरेर हेर्छ क्या, झुम्कामै कुदाउनुहुन्छ होइन।
500 रुपियाँ लिएर रेकर्डिङ।
त्यसको 500 रुपियाँ अझै पनि दिएको छैन क्या, 4 वर्ष अगाडिको कुरा अङ्कलको। त्यो अङ्कलले नै त्यो सब चिज मजा आयो क्या त्यति बेला काम गर्दाखेरि भन्नाले, स्ट्रगल फेज चलिरहेको थियो, सबैजना दामी गरिरहेको थियौँ नि त ट्यालेन्टलाई भन्नाले त्यहाँदेखि हामीले काम स्टार्ट गरेको भन्न खोजेको कन्टेक्स्ट होइन।
हजुर दाइ, मेमोरी जे सेयर
त्यहाँदेखि झुम्का साइफरसम्मको जोर्नी कस्तो रह्यो भाइ, कस्तो आइरहेको, के फिल आइरहेछ?
मजा भएछ, राम्रो दाइ। अब केटाहरूबाट पनि सिक्न पाइरहेको छु नयाँ नयाँ कुराहरू होइन दाइ। अब उसको बेग्लै छ प्याटर्न, उसको प्याटर्न बेग्लै छ, उसको अब हाम्रो केटाहरूको सबको प्याटर्नहरू बेग्लै छ। अब मैले नजानेको कुराहरू उनीहरूले सिकाइरहेछ होइन, त्यस्तै अब त्यस्तै भइरहेछ दाइ, सिक्न पाइरहेको छु नयाँ नयाँ कुराहरू दाइहरूबाट पनि सबै।
प्रत्युष,
हजुर भन्छु त।
झुम्का साइफर स्टार्ट भयो नि होइन, स्टार्ट भइसक्यो, अब कहाँसम्म पुग्छ जस्तो लाग्छ तिमीलाई?
झुम्का लाइक हाम्रो यो जर्नी खासमा भन्नुपर्दा युनिटी भन्दा नि ब्रदरहुड हो जस्तो लाग्छ क्या दाइ मलाई।
साइफर
दाजुभाइ होइन, हाम्रो यो जर्नीमा रिस राग केही छैन होइन, सब दाइ डाउन टु अर्थ हो क्या दाइ सब होइन। एउटा इमोसन भोगेर एउटा दुःख भोगेर आएको हो क्या। म चाहिँ एकदम रेस्पेक्ट गर्छु होइन मेरो दाइहरूलाई। अनि लाइक यो जर्नी चाहिँ लाइक हामीले समथिङ गऱ्यौँ भने अब आउने अपकमिङ डेजमा फ्युचरमा धेरै हुन्छ जस्तो लाग्छ क्या मलाई दाइ। किनकि हामीसँग सब हुन्छ नि नलेज भएको आर्टिस्टहरू हुन्छ नि, दाइहरूले पनि धेरै कुराहरू भोगेको छ, सब हामीले भोगेको छौँ क्या। अनि त्यही भएर मलाई चाहिँ एकदम पछिसम्म हुन्छ जस्तो लाग्छ होइन।
राम्रो अडियन्सले राम्रो अथवा साथीभाइहरूले राम्रो रेस्पोन्स गरिरहेछन् जस्तो लाग्छ तिमीलाई हाम्रो यो चिजलाई?
यस दा एकदम रेस्पोन्स राम्रो, यो युथले, हाम्रो युथले एकदम ऱ्याप बुझेको हुनुहुन्छ होइन। जस्ट म चाहिँ पहिला दाइ म्युजिक जर्नमा थिएँ क्या, मैले म्युजिक जर्न हजुर गिटारहरू पनि बजाउँछु।
तिमी गिटार पनि बजाउँछौ?
म्युजिक जर्नमा मैले म्युजिक गर्दाखेरि चाहिँ मलाई खासै केही भएको थिएन क्या, रेस्पोन्सहरू मैले त्यस्तो पाइनँ होइन। अब पेनहरू थियो, फ्रस्ट्रेसनहरू थियो, कति कुराहरू हुन्छ नि त, त्यो कुराहरूलाई ऱ्यापमा मैले जुन एक्जिक्युट गर्दाखेरि धेरै मैले मतलब धेरै सपोर्ट पाएँ क्या। राम्रो हो, राम्रो छ दाइहरूबाट पनि धेरै पाएँ। अब भाइ बोलाउनु हुन्थ्यो क्या, भाइ आऊ ज्यामा भान्न भन्नुहुन्थ्यो, दाइले पनि धेरै गरेछ, साथीले पनि गरेछ, नवीन दाइले पनि गर्नुभएको छ। म चाहिँ त्यही भन्छु।
कस्तो ब्युटिफुल चिज हो क्या यो, यसलाई यो चिज आउँछ होइन, छिरिङलाई यो चिज आउँछ। म अब यसलाई भनेर यिनीहरू सबै मेरो भाइ हो, म आफ्नै फ्यामिली जस्तो लाग्छ, त्यही भएर यसलाई भनेर बोलेको। त हेरेर बोलेको नसम्झिनु होला तपाईँहरू होइन, मलाई माया गरेर यसलाई भनेको मैले सबैलाई। अब म फेरि तँ भन्ने बानी छ, तिमी भन्ने बानी छ। अनि सुरुमा तिमीलाई त यसले नै भेटाएको हो नि त होइन, छिरिङ हामीसँग यो झुम्का साइफरसँग तिमी त एकदम अनएक्सपेक्टेड तरिकाले जोडियौ नि त होइन।
छिरिङ दाइले पनि भेटाउनु
पोखरीमा जाँदाखेरि तिमी पनि थियौ, ल तिमी कस्तो हान्छ सुनौ भने त्यहाँ राम्रो लाग्यो, तिमी पनि आऊ भनेर।
अनएक्सपेक्टेडै भएको
झुम्का साइफर चाहिँ कतिजनाले सोधिरहनु भएको छ क्या, एक्चुअल चाहिँ के हो, कसैले साइप्रस भन्नुहुन्छ होइन, कसैले खै अर्कै के के नाम प्रोनाउन्सिएसन पनि राम्रो आउँदैन क्या, झुम्का साइफर हो होइन, साइकल भनिदिरहेको झुम्का साइफर हो होइन।
साइफर भन्छ, साइकल।
झुम्का साइफरमा 6 जनाको टिम छ अहिले, ऱ्यापर्सहरू हाम्रो आर्टिस्टहरू 6 जना हुनुहुन्छ। 6 जनाको एक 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 गर्दै काम पनि आउनेछ होइन, अडियन्सलाई पनि भन्न चाहन्छु काम पनि आउनेछ, अनि सोलो कामहरू पनि आउँछ, छिटै आउँछ, दामी तरिकाले आउँछ। अनि बाँकी त्यही हो होइन। नवीन, अब नवीनको चाहिँ
खासमा भन्नुपर्दा दाइ कस्तो लाग्छ भने चाहिँ होइन, यो हामी जुन ऱ्याप गर्दैछौँ नि होइन, कस्तो क्या समाजले हेर्ने नि अलिकति दृष्टिकोण नै फरक छ जस्तो लाग्छ क्या दाइ मलाई है। अब अरू नै जर्नको म्युजिक गर्ने मान्छेहरूलाई होइन खुलेर भन्न सक्छ या I'm musician होइन, ऱ्यापरलाई चाहिँ म ऱ्यापर हो भन्नलाई नि अलिकति हिचकिचाहट लाग्छ क्या दाइ। म चाहिँ त्यही भन्छु, किनकि लाइक अब हामीले समाजबाटै सिक्ने हो नि त प्रायः जसो धेरै कुराहरू होइन। अब भन्छ हामीलाई होइन के भन्दाखेरि ट्यापे हो यिनीहरू त, चुरोट रक्सी खान्छ, झगडा गर्दै हुन्छ, ग्याङ सिट फर्स्ट कुरा त त्यही हो होइन। त्यस्तो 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 सोच्नुपर्छ जस्तो लाग्दैन क्या दाइ, हुन्छ नि मेन्टालिटी चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मान्छेलाई होइन। हामीले नै अब हाम्रो दाइहरू हजुरबाहरू हुन्छ नि बाट चुरोट रक्सीहरू खानु भएर हामीले नि त्यही हेऱ्यौँ न त, हाम्रो बाबा मम्मीले सिकाउनु भएको होइन नि त त्यो कुरा, समाजले सिकाएको। अनि समाजले नै सिकाउने कुराहरू होइन फेरि समाजले नै जज हान्छ क्या त।
पचाउनु सकेको छैन क्या,
अँ समाजले नै।
उसले आफैले पचाउनु सकेको छैन। किनभने हिपहप सिट भनेको नि अब कस्तो हुन्छ भने यो भनेको परिवर्तन क्रान्ति हो क्या। अब हिपहप सिट भनेको होइन, यो भनेको यसमा न हामीले त्यो यो यस्तो यस्तो यताउता हामीले त्यसमा दोष पनि लाउनु हुँदैन, त्यही गर्नु पनि हुँदैन क्या। यो भनेको परिवर्तनको कुरा हो, मान्छेले अपनाउनु पर्छ यस्तो कुराहरू होइन। अपनाउनु गाह्रो पर्ला तर अपनाइन्छ दाइ, एक न एक दिन हेर्नु न झुम्कामा, किनकि यो हिपहप सिट कसैले गरेको पनि छैन झुम्कामा होइन, एक दिन अपनाउँछ, सबले अपनाउँछ।
हाम्रो त्यही हाम्रो मोटिभ, हाम्रो मेन मोटिभ पनि त त्यही त हो नि होइन, आर्टिस्टहरूलाई एउटा प्लेटफर्म क्रिएट गरिदिउँ, प्लेटफर्म दिउँ, अनि त्यसपछि हाम्रो एरियालाई पनि प्रमोट हुन्छ, एरियालाई मात्रै प्रमोट नभएर भोलिको दिनमा हाम्रो प्लान्सहरू त निकै ठुल्ठुलै प्लान्सहरू छन् होइन, बिस्तारै बिस्तारै एउटा एउटा स्टेप गर्दै चढ्दै जाने हो।
त्यही हो दाइ रिजन। प्रमोट हुन्छ। हो रिजन त
सबैको हामीले सपोर्ट चाहिँ चाहिन्छ होइन, सपोर्ट सबैभन्दा ठुलो कुरो हो, सपोर्ट सबैको चाहिन्छ।
सपोर्ट चाहिन्छ एकदम दाइ, सब हो,
सपोर्ट अब हामीले फेरि सपोर्ट मागेर चाहिँ केही नगरिकन सपोर्ट छ भनेर बस्ने पनि होइन, हामी कामले पनि सपोर्ट देखाउँछौँ क्या, हामीले तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो भने हामीले तपाईँलाई काम दिएर देखाउँछौँ क्या, क्वालिटी काम दिएर देखाउँछौँ, हाम्रो ट्यालेन्ट दिन्छौँ तपाईँहरूलाई, तपाईँ हामी सपोर्ट दिनुहोस् होइन त।
होइन होइन हो काम देखाउँछ हो। के छ त्यही त, तपाईँहरू पनि अब उनीहरू अब अडियन्सले पनि त्यत्तिकै हामीलाई सपोर्ट नगरोस् कि, किनभने के छ खुबी होइन, अब त्यो पात खुबी छ भने बरु नगरोस् भन्छु कि म, सपोर्टै नगरोस् होइन, बरु अलिक हेरोस् बुझोस् होइन कस्तो छ, सपोर्ट गरोस् कि त्यो अनुसार सपोर्ट गरोस् भन्छु कि म पनि। अब अलिकति त्यो ए जो पाए त्यही, आजकल त फेरि घरै पछि ऱ्यापर छ कि त्यही गिद्दी हो क्या फेरि। अनि अब अलिकति त्यो कुरालाई पनि हेर्नु पर्यो, को चाहिँ कतिसम्म पानीमा छ होइन, यो हिपहपलाई कसले कसरी लिइरहेछ त्यो कुरा बुझ्नु पर्यो मेन, त्यति हो दाइ हिपहप भनेको।
उसले के भन्नु खोज्दैछ प्रत्युषले?
लाइक अब दाइ अहिलेको यो जुन युथ छ नि होइन, अहिलेको जेनेरेसनमा सब युथहरू होइन, युथहरू नै लाइक ऱ्यापमा छ क्या दाइ। ऱ्यापमा लाइक भाइबै हुन्छ नि, अरू जनरहरूबाट पनि भाइब हुन्छ होइन, बट ऱ्याप भन्ने चिज होइन इच एन्ड एभ्री होइन, बच्चादेखि बुढो हुन्छ नि सबले सुनिरहेको हुन्छ क्या दाइ। त्यो कुराहरू चाहिँ होइन एकदम हुन्छ नि त्यो चाहिँ एप्रिसिएट गर्ने पर्ने कुराहरू हो जस्तो लाग्छ होइन। जस्ट अब मेन्टालिटी चाहिँ जे होस् चेन्ज होस् मान्छेहरूको,
चेन्ज हुन्छ बिस्तारै, हामीले नै चेन्ज गराउने हो होइन।
हामीले पनि चेन्ज गराउनु पर्ने हो।
अनि नवीनलाई म सोध्छु, नवीनले हाम्रो झुम्का साइफरमा जोडिसकेपछिको तिमीलाई इनर चेन्ज होइन, तिम्रो क्राफ्टमा चाहिँ चेन्जेसहरू आयो कि आएन जस्तो लाग्छ तिमीलाई, के लाग्छ? भन्न खोजेको पहिला अर्कै फ्लोमा हान्थ्यौ अथवा अर्कै राइम अर्कै के थियो, अब अर्कै चिज के थियो भने तिमीले बिट अलिकति कहीँ मिस गर्थ्यौ होला होइन।
दाइ
अहिले त्यो कुराहरू चेन्ज भयो जस्तो लाग्छ टिमवर्क भएर टिमसँग काम गर्दाखेरि?
यस दाइ, एकदम दाइ भइहाल्छ नि दाइ यार त्यस्तो कुराहरू त होइन। खासमा भन्नुपर्दा त अब म एक्लै हान्नु र हुलमा हान्नुमा फरक छ क्या दाइ होइन। अब म एक्लै हानिरहेको हुन्थेँ त्यहाँ होइन, अब कोठामा एउटा कोठामा एक्लै हानिरहेको हुन्थेँ नि त म अरू बेला। अब केटाहरूसँग अब अहिले हामीसँग 6जना छौँ हामी, 6जनाको सबको अब लिरिक्स फरक फरक हुन्छ, त्यसको फ्लो फरक फरक हुन्छ, हान्ने तरिकै फरक हुन्छ क्या, सबको एउटै हुँदैन नि दाइ। अनि सबको कुराहरू अब सबको एउटा एउटा पोइन्टहरू थाहा पाउनु पनि ठुलो कुरो हो क्या खासमा भन्नुपर्दा। ऱ्यापमा चाहिँ होइन, अब ऱ्याप हान्छु भनेर मात्र हुँदैन नि त दाइ, ऱ्याप कसरी हान्ने भन्ने त सबै त थाहा हुँदैन नि त, त्यो सिक्ने हो नि त। अनि त्यो सिक्नको लागि त केटाहरू चाहियो, एक्लै हानेर त हुँदैन दाइ। अनि त्यसैले अब यो साइफर जब हाम्रो झुम्का साइफर आयो त्यहाँ हाम्रो केटाहरू सुरुमा हामी अब एकैछिन भेटियो नि त, अब त्यो त नसोचेको कुरा हो त, यो साइफरै हुने थिएन होला खासमा होइन। 1 गते हाम्रो कहाँबाट भेट भएर 2 गते नै सुरु भएको, खासमा 2 गते साइफर हामीले निकालेको हो नि त। झुम्का साइफर त हामीले 1 गते भेट्यौँ, 2 गते हामीले साइफर सुरु गरिहाल्यौँ त होइन खासमा त। अनि एक हप्तामा हामीले साइफर आउट पनि गरिहाल्यौँ, रिलिज पनि गरिहालेको हो नि त खासमा त। अनि त्यस पछाडि अब झन् अब हाम्रो साइफरमा हाम्रो ऊ छैन, जिमदार दोस्त छैन खासमा त। अनि रोहन भयो, 2जना छैन, तिहार पनि आए साइफर 2मा, हाम्रो तिहार पनि छन्, हामी केटाहरू सबजना छौँ। त्यसमा आइसकेपछि चाहिँ दाइ सबको मैले लिरिक्सहरू सुनेँ, अनि सबको अब हान्ने तरिकाहरू सुनेँ, अनि मैले मेरो पनि धेरै डिफ्रेन्ट भइसकेको छ क्या। म पनि अर्कै तरिकाले पनि हान्न सक्ने, म पनि सक्छु है भन्ने भयो। म एउटै तरिकाले हान्थेँ भने म अब अर्को तरिकाले पनि हान्न सक्ने भइसक्यो क्या दाइ।
क्राफ्टमा पनि काम भइरहेछ भन्नुको मतलब क्राफ्टमा तिमीहरूलाई बेस बसाउन यसले हेल्प गरिरहेछ होइन।
हजुर हस् दाइ, यो एकदम दाइ। म बिटमा अब पहिले अब एउटै बिटमा हान्थेँ नि त, अब पहिले अब स्कुल टाइपको बिटहरूमा हान्थेँ होइन।
दामी।
अब अहिले अब जस्तोमा पनि हान्न सकिन्छ, केटाहरूले ल यो बिग्रेको छ भन्यो भने यहाँनिर तेरो भएन यसमा चेन्ज गर भन्छ, केटाहरूले हेल्प गर्छ, अनि एकदम खुसी लाग्छ दाइ, एकदम दामी भइरहेको छ, दामी खतरा हुन्छ दाइ।
हो, कम्पिटिसन चाहिँ हुनुपर्छ क्या, कम्पिटिसन हुनु पऱ्यो, पोजिटिभ कम्पिटिसन हुनु पऱ्यो क्या होइन, कम्पिटिसन हुनुपर्छ।
हजुर हस् दाइ, ए हस् दाइ, सब खतरा छ क्या फेरि दाइ, सब खतरा, अझै खतरा झुम्कामा खतरा खतरा पनि छ, छन चाहिँ छैन भन्न मिल्दैन होइन, सब केटाहरू खतरा छ। तर खासमा चाहिँ के हुन्छ भनेपछि एकजुट हुन सक्नु पऱ्यो क्या दाइ। अब हामी यहाँ 6जना एकजुट भयौँ नि त, अब त्यहाँलाई हामीले बोलाउँदै जाने होइन, हामीले त सबै कुराहरू त्यहाँ हामीले फोटो होइन पोस्टरहरू टालिदिएको छ, त्यसबाट सब आउन सक्छ क्या, यो साइफरमा मिसिन सक्छ, कसैलाई केही अब केही लाग्दैन क्या साइफरमा मिसिनको लागि, ट्यालेन्ट चाहिँ हुनु पऱ्यो, खुबी हुनु पऱ्यो, त्यति हो दाइ।
यो फोन ल्याउँदा केटा हो, यो यसको हल्का बिहान हान ल।
होस्।
अनि छिरिङ, कतिले चाहिँ हामीले झुम्का साइफर आउट गरिसकेपछि कतिले चाहिँ अब पोजिटिभ कमेन्ट आउँछ आउँछ, पोजिटिभ सँगसँगै नेगेटिभ कमेन्ट पनि आउँछ होइन।
हजुर
कतिले चाहिँ के भन्नुभएको छ भने अडियो चण्डी भयो, ए अडियोमा दम छैन, ए अडियोमा बेसै छैन, जे पाए त्यही भयो भन्नुहुन्छ होइन।
उहाँहरूको लागि मजाले एक्सप्लेन गरिदेऊ न एकचोटि क्यामेरामा हेरेर।
त्यो भनेको त्यो र भनेको छ, त्यो सबैजनाले र बुझिदिनु होला। त्यो त हाम्रो सुरुको फर्स्ट स्टेप हो, त्यो देखाउनलाई मात्रै हो क्या। टक्कसँगले के गर्न आँट्यो त्यो पछाडिको भिजन त हामीलाई थाहा छ नि त। जे होस् हाम्रो टिमलाई
ताली बजाउँदा। नाइस।
जे होस् बिस्तारै निक्लिँदैछ, कडा हुन्छ, आगो लाग्छ, दमकल कक्कलले बोलाउनु पर्ने हो। त्यस्तै टक्क दामी अब गर्ने हो टक्क।
पोजिटिभ इगो क्या, पोजिटिभ एटिट्युड।
यत्रो टिममा गरिरहेछौँ, यत्रो वर्क गरिरहेछौँ, हामीले मेहनत गरिरहेछौँ, न पैसा लागिरहेछ, जे होस् मेहनत नदेखे पनि गरिरहेछौँ।
पैसा लागिरहेछ मान्छेको होइन यार।
जे होस् अन्डरग्राउन्ड काम भइरहेछ, अन्डर कभरमा दामी
मेन सबैभन्दा ठुलो कुरो त हामीले युट्युबमा त्यत्रो मार्केटिङ गरेर, त्यत्रो पब्लिसिटी गरेर, त्यत्रो पोस्टर टालेर काम गरिरहँदाखेरि जे पाए त्यही काम गर्छौँ भनेर आएकै होइन, छिरेकै होइन होइन।
होइन।
क्वालिटीको काम गर्छौँ नै, अडियोमा अब बिस्तारै बिस्तारै बेस बसाउँछौँ भनेर नै आएको होइन।
हजुर त
अब हाम्रो त्यो एउटा साइफर एउटा एपिसोड अपलोड हुने बित्तिकै हामी नेक्स्ट स्टुडियोमा छिरिहालेका छौँ होइन। हाम्रो काम हुँदैछ।
छिरिहाल्नु दाइ।
नेक्स्ट हाम्रो प्रोजेक्ट के आउँदैछ?
झुम्का साइफर EP2 सबजना।
EP2 आउँदैछ। EP2 पछि के आउँदैछ? पाइपलाइन सुनाइदिउँ हल्का।
यो EP2 पछाडि सबै एक एकवटा हाम्रो दामी दामी कोलाबोरेसनहरू त्यही छ, टन्नै छ। अब गर्ने दामी दामी गर्ने, सबको नयाँ नयाँ म्युजिक भिडियो सब आइरहेछ दामी।
उसको फेरि उसको नयाँ त्यो पनि आउँदैछ।
उडी उडी जाउँ, उडी उडी जाउँको बारेमा भन्दै भाइ थोरै।
उडी उडी चाहिँ उडी उडी चाहिँ त्यो चाहिँ हाम्रो दुईजना कोल्याब हो, प्रत्युष र मेरो टक्क दुईजना, हामी दुईजना ब्रदरको हो। अनि टक्क दामी छ कि लिरिक्स पनि सुनाइदिउँ कि दाइ थोरै?
होइन होइन, अहिले पर्दैन, अहिले नसुनाउने, पछि अब एकैचोटि।
ए दामी छ, उडी उडी जाउँ।
अनि उडी उडी जाउँ मात्रै सुनिरहेको होइन अहिले। अनि त्यसपछि
हजुर दाइ
दामी गर्ने प्लान छ हाम्रो होइन, दामी चिज आइरहेछ।
बबालै
यो झुम्का साइफर हामी छजनाको मात्रै होइन होइन, प्लेटफर्म हो, it's a platform होइन।
platform
राम्रो ट्यालेन्टेड आर्टिस्टलाई प्रमोट गर्ने हाम्रो एउटा कम्पनी जस्तो हो यो होइन। दामी तरिकाले गर्न खोजिरहेछौँ, बबाल चिज गरिरहेछौँ। सबैजनाको सपोर्ट चाहिन्छ, हामीलाई फन्डको पनि जरुरत छ होइन, हामीलाई फन्डिङ पनि चाहिरहेको, फन्डिङ गर्ने मान्छे कोही भयो भने अझै हामी यो अहिले यो क्वालिटीमा गर्छौँ, अहिले भरे 4Kमा खिच्दैछौँ भने भोलि हामीले 8Kमा खिच्न पनि सक्छौँ त होइन।
दामी दाइ हो दाइ।
अहिले हामी भलै यहीँ लोकल एरियामा बसेर यहीँको स्टुडियोमा काम गरिरहेको छौँ, भोलि हामी दामी स्टुडियोमा गएर पनि काम गर्न सक्छौँ होइन। अहिले पनि दामी स्टुडियोमै काम गरिरहेको छौँ बाई the way होइन। योभन्दा पनि बबाल फन्डिङले के के गर्न सक्छ, पैसाले के के गर्न सक्छ भन्ने कुरा होइन हो। अनि हामी ओपन छौँ, स्पोन्सरसिपको लागि पनि ओपन छौँ। हामीलाई कसैले हेल्प गर्न सक्नुहुन्छ भने यो पोडकास्टको थ्रुबाट पनि कोही इच्छुक हुनुहुन्छ भने हामी ओपन छौँ। यो मतलब होइन कि फेरि तपाईँहरूले हामीमा इन्भेस्ट गर्नुभयो अब त्यो भिख दिए जस्तो होइन, हामी कमाएर पनि ब्याक गर्छौँ फेरि त्यो कुरालाई होइन। तपाईँले मलाई हामीलाई हाम्रो टिमलाई 5,000 दिनुभएको छ भने हामीले भोलि त्यसलाई कसरी 50 गरेर दिने पनि खुबी भएको मान्छे हो सबैजना होइन। त्यही भएर
हामीलाई होइन, हाम्रो त्यो कलालाई त्यो जस्तो हामीलाई दिएको होइन त्यो।
हो त्यो गर्नुपर्छ। अनि अब धेरै कुरा नलम्ब्याउँ, अब धेरै लामो हुन्छ पोडकास्ट होइन, छोटो मिठो बनाउँ। लास्टमा के के भन्छौ केटाहरू झुम्का साइफरकै बारेमा अलिअलि सबले भनिदेऊ ल।
झुम्का साइफर आउँदैछ, बी ट्युन, त्यही हो के भन्नु अब सबैजनाले हेरिदिनु होला, आउँदैछ है।
हो अब झुम्का साइफर होइन खतरा हुँदैछ। अब साइफर भन्दा पनि अब सबैले बुझिदिनु, कलाहरू चिनिदिनु पऱ्यो मेन चाहिँ होइन, त्यति हो। अब यो कुरा भनेको झुम्कामा कसैले गरेको पनि छैन होइन दाइ, यो कुरा भनेको गरेको पनि छैन, हामीले गरेको हो।
छैन छैन छैन।
यो पाइला भनेको अब भिजन पनि अलिक लामै छ, कहाँसम्म जाने केही नहेर्नु, तपाईँहरूले केही पनि हेर्नु पर्दैन, सिर्फ कला अनि भिजन बुझिदिनुहोस्, त्यति हो। अरू सबै ठाउँमै छ, सब हसलले भन्छ।
लाइक झुम्का साइफर is, म चाहिँ के भन्छु, यो चाहिँ ह्युज कोलाबोरेसन हो होइन। यो हाम्रो झुम्का साइफरमा हामी ऱ्याप मात्र होइन, हामी धेरै काम गर्छौँ क्या दाइ, हुन्छ नि। अपकमिङ डेजमा होइन, फ्युचर डेजमा कसैलाई दुःख परिरहेछ भने घर व्यवहारहरूमा हुन्छ नि, कसैलाई हेल्प गर्ने, उद्धार गर्ने कामहरू पनि हुन्छ हामीबाट होइन। त्यही भन्नु म चाहन्छु। दाइहरूले पनि भनिहाल्नुभयो अब मैले भनेको कुराहरू, that's what I can say होइन। त्यही भन्छु म चाहिँ। हेटर्सहरूको लागि पनि माया छ होइन, सपोर्टर्सहरूको लागि पनि माया छ। That's what I can say. Yeah, exactly, brotherhood.
म चाहिँ के भन्छु भने दाइ होइन, यो झुम्का साइफर भनेको नि एउटा अब कला चिनाउने हो क्या। जुन हाम्रो झुम्का, यो हाम्रो झुम्का जुन एरिया छ नि, यसको मात्र होइन क्या, हाम्रो झुम्का इटहरी इनौरा भयो हाम्रो
लोकल मात्रै होइन, हामीले नेपालभरि नै सोचेको हो नि।
नेपालभरि यो। तर हाम्रो यो झुम्कालाई चिनाउन चाहिँ खोजेको क्या दाइ हामीले। यो साइफर भनेकै हामीले झुम्कालाई चिनाउन खोजेको, हाम्रो झुम्काको केटाहरूलाई चिनाउन खोजेको, ऱ्यापरहरूलाई चिनाउन खोजेको खासमा चाहिँ होइन।
हो हो, not only rappers, सबै ओभरअल आर्टिस्ट नै भनौँ न होइन।
अनि यत्रो गर्दा पनि त्यो हो खासमा। अनि यत्रो गर्दा पनि होइन दाइ, अब हामीले यत्रो गर्दा पनि हामीले यो हामीले पोस्टरहरू हाम्रो च्यातिरहेको छ नि त हामीले अस्ति नै
हो, यो पछि उडाउँछु भन्दै थिएँ म। हो,
यो त्यही त। अब तिहारले त्यो च्यात्नुको कारण चाहिँ के हो भनेपछि दाइ, तिहारले हामीलाई फलो गरिरहेको छ क्या दाइ। अनि तिहारले चाहिँ हामीलाई फलो गरिरहेको छ क्या दाइ, हामीलाई हेरिरहेको छ। अनि तिहार हेटर्सहरू भन्दा नि हामीलाई सपोर्ट गर्ने मान्छेहरू चाहिँ हो खासमा होइन। अनि तिहारले त्यो च्यात्नुको कारण चाहिँ के हो भनेपछि अब किन च्यात्नु दाइ होइन, खासमा चाहिँ अब हामीले यत्रो दुःख गरिरहेको छ, त्यो पोस्टर एउटा पोस्टर अहिले पानी खाने पैसा हुँदैन दाइ खासमा हामीसँग होइन, यो अवस्थामा होइन। अनि हामीले त्यत्रो दुःख गरेर त्यो पोस्टर टालेको होइन। अनि त्यो च्यात्नुको त्यस्तोलाई चाहिँ के भन्छु भने चाहिँ के भन्ने त केटा हो होइन, त्यस्तो
राम्रो मेसेज, पोजिटिभ मेसेज दिउँ न जे पाए त्यही पनि होइन,
जसले हेट गर्छ होइन, हेट गरे पनि त्यसले लभ गरिरहेको हुन्छ क्या दाइ, हेट गरे पनि हेरिरहेको हुन्छ नि त हाम्रो जस हामीले के गरिरहेको छौँ काम होइन।
माया छ, फलो गरिरहेछ हो। अनि अर्को कुरा चाहिँ के हो भने हामीले त्यो पोस्टर यस्तो मेहनतले टालेको थियौँ, पैसा नभए नभए पनि कहाँबाट डटफोट गरेर 5-6 हजारमा पोस्टर ओभरअल पैसा लाग्यो।
हजुर
त्यति बेला हामीलाई रोशन दादाले पनि हेल्प गर्नुभएको थियो होइन, आर्य सप्लायर्सबाट पनि हामीलाई धेरै हेल्प भएको थियो। अनि त्यो कामहरू गरिरहँदाखेरि हामी दिनभरि त्यो दिन दिनभरि पोस्टर टाल्यो, एक दिन मात्रै होइन 2 दिन पोस्टर टाल्यौँ, जहाँ जहाँ पोस्टर टाल्यौँ अहिले एकै ठाउँमा पनि पोस्टर छैन क्या। त्यो किन भइरहेछ त? हामीले आफ्नो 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 त्यो आफ्नो उद्देश्य आफ्नो स्वार्थको लागि मात्रै काम गरेको त होइन पक्कै पनि। भोलिको दिनमा त झुम्कै फेमस हुने हो, नेपालै राम्रो तरिकाले चिनिने हो, हाम्रै भाइहरू हाम्रै दाईहरू हाम्रै केटाहरू चिनिने हो नि त। अन्त पोस्टर टाल्नु चाहिँ एकदम स्टुपिड कुरा हो जस्तो लाग्छ मलाई होइन, एकदम स्टुपिड हरकत हो जस्तो लाग्छ मलाई। प्लिज त्यो नगरिदिनु होला है। अनि अब पोस्टर बरु अलिकति हावाले उकाइदिएको छ भने केटाहरूको सपोर्ट गरौँ भनेर चाहिँ एउटा काँटी ठोक्दिनँ यार, एउटा काँटी ठोक्दा तपाईँहरू के जान्छ? हामीलाई एउटा काँटीले 50वटा मोटिभेसन मिल्छ क्या हामीलाई, 50वटा गीत रेकर्ड गरिन्छ होला क्या हामी एउटा काँटी ठोकिदिनु भयो भने होइन। त्यो चाहिँ नच्यातिदिनु होला, त्यही भन्न चाहन्छु। बाकी त्यही नै हो नि होइन।
यस्तो हो क्या दाइ, के भन्दाखेरि अब होइन पूर्वबाट ह्युज चेन्ज गर्नु छ क्या हामीलाई, जस पूर्वबाट हामी निस्केको होइन ह्युज ऱ्यापर्सहरू होइन।
अब
के हुन्छ भन्दाखेरि ऱ्याप स्टार जुन हाम्रो ऱ्याप स्टारहरू हुन्छ नि होइन, नेपालको सिप्रेजहरू अडिसन लिन इटरीसम्म आइरहेको हुन्छ होइन झुम्कामा। खै त अब झुम्काबाट नि के हुनु पऱ्यो होइन गाइस, हामीलाई सपोर्ट देखाइदिनु पऱ्यो, हजुरहरूले आउनु पऱ्यो क्या।
त्यसरी फेरि त्यो पोस्टर सोस्टर च्यात्ने स्यात्ने केही नभन्ने, सिधा कुरा फक you.
त्यस्तो काम चाहिँ नगर्दा नि होइन, त्यस्तो नभनौँ, माया छ तिनीहरूलाई नि, माया छ जसले च्यातोस् केही छैन, माया गर्ने हो त्यसो।
माया चाहिँ ठिक छ ल, आफ्नो कुरा हो होइन, ठिक छ। पोस्टर चाहिँ नच्यातिदिनु, चित्त दुख्छ नि त यार, उसको पनि जिम्मेदारको पनि कुरा जायज हो, चित्त दुख्छ नि त यार, त्यत्रो मिहिनेत गरेर पोस्टर टाल्नु छ यार, त्यत्रो चिज गर्नु छ, अनि आफै गर क्या फेरि आफै गर, हामीले त मिहिनेत गरेर गर्न खोजिरहेको हो नि त।
त्यही त हो।
पोस्टर च्यात्नु इज अब एकदम खतम कुरा हो त्यो होइन।
फर्स्ट के।
अनि यति भन्दै जाँदा जाँदै अन्त्यमा छिरिङ गुड बाई भनिदेऊ सबैलाई ल।
सबलाई गुड बाई, अब tata bye, have a sweet dream सबलाई। कौशला पोक्स मतलब हाम्रो यो एउटा मात्रै काम होइन, फेरि धेरै छ टन्नै। कौशला पिक्चर्सदेखि लिएर Kaushala podcast, Kaushala production house of music, आम्मामामा दामी छ। त्यो चेक it out, सबले हेरिदिनु होला।
ल सबले अब हाम्रो झुम्का, हाम्रो कौशला म्युजिकमा चाहिँ झुम्का साइफर एपिसोड 1देखि फेरि सिरियलली एपिसोड 2 हुँदै अपलोड जाँदै हुँदै जान्छ, सबै आर्टिस्टहरूको काम त्यहीँ आउँदै जान्छ है। ल तपाईँहरूले हेरिदिनु भयो, यहाँसम्म केटाहरूको गफ सुनिदिनु भयो। अब सबैजनाले जति हाम्रो लोकल एरियाबाट पनि टन्नै वाच टाइम आउँछ जस्तो लागिरहेको छ मलाई, किनभने सबैले हेरिदिनुहुन्छ होला होइन, सेयर हुन्छ टनाटन। यहाँसम्म पुगिदिनु भयो, यहाँसम्म हेरिदिनु भयो भने thank you so much. यहाँसम्म आइदिनु भयो, केटाहरूलाई सबैले तपाईँहरूले चिन्नुभयो। बाटोमा जाँदै पनि यिनीहरू साइकलमा पनि हुनसक्छन्, हिँड्दै पनि हुनसक्छन्, गाडीमा पनि बाइकमा पनि हुनसक्छन्, रोकेर तिम्रो काम मैले हेरेको छु गर्दै गर चाहिँ भनिदिनु होला होइन। यति चाहिँ भनिदिनु, राम्रो तरिकाले कुरा गरिदिनु र माया देखाइदिनु, यही नै सबभन्दा ठुलो कुरा हो। Thank you.
We are real G.